नमस्कार दिदी।
नमस्ते।
हजुरको श्रीमान कमाएर दिने मान्छे यसरी बिस्तारामा थला परिसकेपछि कसरी गुजारा गर्नुभएको छ?
38 वर्षीय सन्तोष नेपालीले आफूमा भएका सम्पूर्ण लगानी लगाइसक्दा पनि आफ्नो स्वास्थ्यमा केही सुधार नआएको हुनाले मलाई बचाऊ र मेरो जीवन बचाइदिन अनुरोध गर्दै प्रवासी नेपाली सङ्घ भारत, मूल प्रवाह अखिल भारत नेपाली एकता समाज र नेपाली समाज भारत र नेपालदेखि भारत र भारतदेखि नेपालको सहज यात्रामा भूमिका निर्वाह गर्दै आउनुभएको रारा टुर एन्ड ट्राभल्सका सम्पूर्ण पदाधिकारीहरूलाई आफ्नो जीवन बचाउनको लागि विशेष अनुरोध गर्नुभएको छ। यो अनुरोधलाई कृपया सुनिदिनुहोला है त। अर्घाखाँची जिल्ला भूमिका स्थान नगरपालिका 2 ढाकाबाङ बस्ने 38 वर्षीय सन्तोष नेपाली हाल भारतको पन्जाब जलन्धरमा हुनुहुन्छ। विगत लामो समयदेखि भारतको पन्जाब जलन्धरले आफ्नो कर्मथलो बनाउँदै आएको 38 वर्षीय सन्तोष नेपाली सडाको जस्तै कामबाट फर्किने क्रममा उनी बसेको छोटा हात्ती यानि कि मिनी ट्रकको अचानक टायर पेन्चर हुन्छ। टायर पेन्चर भइसकेपछि त्यो गाडी अनियन्त्रित हुँदा उनी त्यो गाडीबाट खस्छन्। खसिसकेपछि कम्मरदेखि खुट्टा, खुट्टादेखि कम्मरसम्मको दुवै भाग नचल्ने हुन्छ। त्यस क्रममा उनलाई आफूमा भएको लाखौँ रकम लगाइसक्दा पनि उनलाई केही फरक परेन र डाक्टरले जवाब दिन्छन् कि तपाईँलाई निको हुन समय लाग्छ भनिसकेपछि उनी आफूमा भएको र आइआफ्नी छरछिमेकबाट लिएको सरसहयोग ऋणधन सबै सकिन्छ र पनि उनलाई केही फरक परेन। र आज सामाजिक सञ्जालमा आबद्ध सम्पूर्ण सामाजिक प्रेमी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको अपेक्षा राख्दै हामीले उहाँको यो भिडियो सामग्री प्रस्तुत गर्न जाँदैछौँ। बाँकी कुरा उहाँकै मुखारबिन्दुबाट सुनौँ है त।
यो कुन ठाउँमा यो भन्नुभयो सन्तोष नेपालीजी?
जलन्धर बाबाखेल।
हजुर, बाबाखेल भन्नुभयो होइन?
जलन्धर बाबाखेल। हजुर।
तपाईँ यो कति महिनादेखि हो यो थला परेको यसरी?
4 महिना भयो।
4 महिना भयो।
4 महिना पुरा पुगेर 5 लाग्यो भोलिबाट।
तपाईँको यो अवस्था कसरी भयो?
यो अवस्था तपाईँको म काममा गइरहेको थिएँ, बिहान काममा गएको थिएँ, अनि बेलुकी फर्किँदाखेरि तपाईँको टायर पेन्चर भएर उसमा त पुलिसको गाडीमा गएर ठोकियो। हामी त पछाडि बसेका थियौँ, 4जना पछाडि बसेका थियौँ, म उम्मेको थिएँ, 2जना 3जना चाहिँ बसेका थिएँ, म उम्मेको थिएँ। अनि त्यसपछि गएर कारमा गएर ठोकियो, एकदम कारमा गएर ठोक्यो, टायर पेन्चर भएर टायरै फाटेर। अनि त्यसपछि तपाईँको चाहिँ अब कसै कसरी उछिट्टिएर जाँदाखेरि अब गाडीमा ठोक्यो, अनि उछिट्टिएर जाँदाखेरि पछाडिको डालामा मलाई लाग्यो, लागेर मुन्तिर ठ्याक्कै बाटामा खसेछु म।
के काम गर्नुहुन्थ्यो हजुरले?
म यो काम तपाईँको पाल्टीको काम गर्थेँ किचनमा।
हजुर ठेकदार को हुनु हजुरको?
हाम्रो ठेकेदार चाहिँ गोपाल विका भनौँ।
उहाँले अहिले तपाईँको यो अवस्था भइसकेपछि तपाईँको यो अवस्थालाई उहाँले केही सहयोग गर्नुभएको छ? यस्तो अवस्था तपाईँको भइसकेपछि
अब सहयोग भनेको अब उहाँले मलाई हस्पिटल भर्ना गर्नुभयो, अपरेसन गराइदिनु भयो होइन। अब चाहिँ उहाँले चाहिँ राम्रो गर्नुभयो। अब मेरो अवस्थाले गर्दाखेरि अब तपाईँको पैसा धेरै खर्च भयो होइन, उहाँले खर्च गर्नुभयो, तर खर्च गरे पनि अब आफ्नै पैसा भनौँ, उहाँले त्यस्तै सहयोग गर्नुभयो, ऋणमा दिनुभयो पैसा, अब आफ्नै खर्च भनौँ होइन। र अब आफ्नो खर्चले अब अवस्था नपुगेर अब के गरौँ कसो गरौँ, अब चन्ना उठाएर हुन्छ कि के गरेर हुन्छ, मलाई त सञ्चय गर्नु त पऱ्यो सर। हेर्नुहोस् मेरा पनि अब
कति महिना भयो हजुरको यो हालत भएको?
भयो तपाईँको 4 महिना भयो सर।
4 महिना भयो।
हजुर।
हस्पिटलले के भन्छ?
अब हस्पिटलले भन्छ अब ठिक हुन्छ, टाइम लाग्छ भनिरहेछ सर।
तपाईँको यो खुट्टा यहाँ यसो गरी दुख्छ, थाहा पाउनुहुन्छ दुखेको सुँघ्दा?
नै थाहा पाउँदैन सर,
कहाँसम्म? यहाँदेखि यहाँसम्म कहाँसम्म थाहा पाउनु दुखेको?
यहाँसम्म थाहा पाउँदिनँ मैले।
मतलब कम्मरदेखि तल केही थाहा पाउनुहुन्न होइन?
हजुर हजुर हजुर।
ल
यहाँदेखि उता चाहिँ मैले अब थाहा पाउँछु आफ्नो शरीर।
नमस्कार दिदी, हजुरको श्रीमान कमाएर दिने मान्छे 4 महिनादेखि यसरी थला पर्दा घरको स्थिति होइन, तपाईँको आर्थिक अवस्था, तपाईँको छरछिमेकले जे जति हुन्थ्यो, यहाँले काम गर्ने ठेकेदारले पनि जति सहयोग गर्नुहुन्थ्यो गर्नुभयो, अब उहाँबाट पनि सहयोग नआउने स्थितिमा पुगिसके पछाडि तपाईँको घरको अवस्था कसरी चलाउनु भएको छ?
नमस्ते। हजुर। हजुर। हजुर।
तपाईँ यतै कहीँ काम गर्नुहुन्थ्यो योभन्दा पहिला?
नै गर्दिनँ, यहाँ यस्तो भएर म त यहाँलाई स्याहार सुसार गर्न आएको।
यहाँले स्याहारसुसार गर्न आउँदै गर्दा होइन, अब कमाएर दिने मान्छे नि यस्तो भइसके पछाडि अब कसरी स्याहारसुसार गर्नुभएको छ यहाँको?
हजुर। कसरी त हल्का फुल्का आफन्तले गर्नुभएको छ अहिलेसम्म त, अबदेखि त।
सहयोग आएको छ कहीँबाट? आइएफएनले सहयोग दिनुभएको छ?
आफन्तले हल्का हल्का गर्नुभएको छ आफू सक्दो।
उहाँले ऋणको रूपमा दिनुभएको हो कि तपाईँले फेरि
उहाँहरूले त 2-4 हजार दिनुभएको खानालाई अनि उपचार खर्च हल्का।
तपाईँको नानी बाबुहरू,
नानी बाबु दुईवटा छ।
छोराछोरी घर कहाँ भन्नुभयो?
हजुर, छोराछोरी अर्घाखाँची।
अर्घाखाँची।
हजुर,
कुन गाउँपालिका हो?
भूमिका स्थान नगरपालिका 2।
2।
हजुर।
अब तपाईँले यहाँलाई आफ्नो घर लैजाने कोसिस गर्दै हुनुभएको छ होइन, के भन्नुहुन्छ त?
हजुर,
घर लैजाने कि यहीँ स्याहारसुसार गर्ने?
यहाँ
अब यहाँ यो परदेशको ठाउँ हो होइन, जति स्याहारसुसार गरे पनि आफ्नो घर गाउँमा गरे जस्तो उहाँको ताजा हावा होइन।
हजुर,
अब यहाँलाई यो के के गर्ने भन्छ डाक्टरले?
डाक्टरले त औषधि खाने, थेरापी गर्ने, फलफुल प्रशस्त खाने यस्तो भन्छ।
यो केही समयपछि डाक्टरले ठिक हुन्छ भनेको छ।
समय लाग्छ, ठिक हुन्छ भन्नुहुन्छ।
अहिलेसम्म तपाईँको छोराछोरी घरमै छोडेर आउनु भएको छ, कति वर्षको हुनुभयो?
छोरा 11 पुगेर 12मा, छोरी 9 पुगेर 10मा।
अब सानै रहेछन्, कमाएर दिने पनि केही हुनु रहेछ होइन।
हजुर,
अब यहाँको यो अवस्था भइसकेपछि अब यहाँलाई त यही ठाउँमा राखेर उपचार गर्न पनि सम्भव छैन रहेनछ होइन।
छैन। हजुर
अब जे जति सहयोग दिनुहुन्थ्यो आइआफले दिनुभयो, ऋणको रूपमा दिनुभएको छ कि सहयोग गर्दै आउनु भएको छ यो दाइ?
हजुर,
र पहिला पहिला खानामा सहयोग गर्नुभयो, पछि अब भान्जाहरूले पनि भन्नुभयो, मामा अब मेरो पनि काम त्यति छैन, अब पैसा पनि त्यति तपाईँलाई सबै मैले लगाएँ भ्याइयो पैसो, अहिले चाहिँ तपाईँहरूको आफन्तहरूसित हल्काफुल्का सहयोग माग्नुहोस्, सहयोग मागेपछि अनि तपाईँहरूले चाहिँ त्यसले उपचार पनि हुन्छ। अनि पछि चाहिँ तपाईँको चाहिँ मेरो काम चल्यो भने हल्काफुल्का मैले तपाईँलाई पनि हेर्छु। त्यतिखेर अहिले काम चलेको छैन, तपाईँहरूसित सहयोग, तपाईँहरूको मान्छेसित सहयोग माग्नुहोस् भन्नुभएको, त्यही भएर आजभोलि अलिक गाह्रो भइरहेछ, कसरी के गर्ने कसो गर्ने भनेर चाहिँ उ भइरहेछ सर। हेर्नुहोस् चाहिँ अब तपाईँहरूले मलाई बचाउनुहोस्, म यस्तो अवस्थामा छु।
अब फेरि मैले यता यो नेपाल बस पठाउनको लागि पनि यता हाम्रो दाइ हुनुहुन्छ। नमस्कार दाइ।
नमस्कार भाइ।
यो हामी रारा टुरिज्मको माध्यमबाट यो बिरामीलाई यदि हामीले नेपाल लैजाने कोसिस गऱ्यौँ भने कसरी सम्भव छ?
त्यो भइहाल्छ भाइ, अब उहाँहरू जान चाहनु पऱ्यो, उहाँ जान पऱ्यो होइन। हामीले चाहिँ हाम्रो रारा टुरिज्मले राम्रो व्यवस्थासित नेपालसम्म पुऱ्याइदिन्छ।
अनि कुरा आउला सिटको, यहाँ बसेर जान सक्नुहुन्न, तपाईँ पसरी पसरी हो उठेर बस्न सक्नुहुन्छ?
उठेर बस्न सक्नुहुन्छ एकछिन।
म तपाईँको उठेर बस्नलाई त धेरै अब बढीमा आधा घन्टा 20 मिनट उठेर बस्न सक्छु, त्यसपछि म सक्दैन सर।